नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले नेपालको सोफा उद्योगसँग सरोकारित रहेर कुराकानीहरू गर्न गइरहेका छौँ र सोका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ सोफा उत्पादक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष तारालाल धरेलज्यू। उहाँ चाहिँ सोफा हब काठमाडौँका सञ्चालक समेत हुनुहुन्छ। साथै एउटा सफल युवा उद्यमीका रूपमा समेत उहाँले आफूलाई स्थापित गर्नुभएको छ। उहाँसँग हामीले सोफा साथसाथै नेपालको युवा उद्यमशीलता लगायतका विविध सवाल उप केन्द्रित रहेर कुराकानीहरू गर्नेछौँ र उक्त कुराकानी पूर्व यहाँहरूमा राख्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। तारालाल धरेल एक दूरदर्शी एवं सफल युवा उद्यमी हुनुहुन्छ, जो सोफा उत्पादक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष तथा सोफा हब काठमाडौँका संस्थापक एवं अध्यक्ष हुनुहुन्छ। धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका 10 मा जन्मनुभएका धरेल विगत एक दशकदेखि सोफा उद्योगमा निरन्तर सक्रिय रहँदै आउनुभएको छ। उहाँको सक्षम र सशक्त नेतृत्वमा सोफा हबले देशका विभिन्न भागमा 11वटा शाखा सफलतापूर्वक सञ्चालन गर्दै आफ्नो व्यावसायिक विस्तारलाई मजबुत बनाएको छ। सोफा उद्योगमा प्रवेश गर्नुअघि धरेल पर्यटन उद्योग अन्तर्गत ट्रेकिङ तथा ट्राभल क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो। उहाँ गुरु ट्राभल्सका संस्थापक तथा सञ्चालक समेत हुनुहुन्छ, जसबाट उहाँले पर्यटन क्षेत्रको विकासमा उल्लेखनीय योगदान पुर्याउनु भएको छ। यसका साथै उहाँ तक्षशिला कलेजका सञ्चालकका रूपमा शैक्षिक क्षेत्रमा समेत सक्रिय सहभागिता जनाइरहनु भएको छ। युवालाई स्वदेशमै टिक्न सक्ने अनुकूल वातावरण निर्माण गर्दै राज्यले युवा उद्यमशीलताको प्रवर्धनमा पर्याप्त र दीर्घकालीन लगानी नगरेसम्म देशले अपेक्षित आर्थिक विकास हासिल गर्न नसक्ने धरेलको ठम्याइ छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
Thank you so much Saroj sir, अनि सचेतना टिमलाई पनि धेरै धेरै धन्यवाद छ सर।
हाल केमा व्यस्त हुनुहुन्छ त?
म चाहिँ विगत 8 वर्षदेखि चाहिँ कम्प्लिटली, त्योभन्दा अगाडि चाहिँ म पर्यटन व्यवसायमा थिएँ। त्यस पछाडि सोफा बिजनेसमा लागिसके पछाडि सोफा व्यवसायीहरूको हकहित, सोफा व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी धेरैभन्दा धेरै नेपालमा रोजगारी सिर्जना गर्न सकिन्छ, सोफा र फर्निचरको सेक्टरमा चाहिँ कसरी केही न केही नयाँ आइटमहरू, केही न केही नयाँ भेरिएन्टहरू, नयाँ नयाँ डिजाइनहरू दिने, थोरै भने पनि समाजले भन्दा अरूले हेर्ने नजरभन्दा अलिकति अगाडिको कुराहरू देखेर नयाँ नयाँ क्रिएसन काममा व्यस्त छु सर।
जस्तो अहिलेको सन्दर्भमा चाहिँ यो व्यवसाय चाहिँ कस्तो अवस्थामा छ?
अहिले समग्र देशको अवस्था नै अहिले आर्थिक रूपमा अलिकता अलि चलायमान नभएको जस्तो, पैसा जति गएर सबै ब्याङ्कमा थुप्रिएको छ, जसले चाहिँ तल्लो लेभलको अथवा पब्लिकसम्म अथवा व्यवसायसम्म धेरै क्यासको तरलताको अभाव छ। त्यसले अटोमेटिक नै व्यवसायमा अलिअलि असर त गर्ने नै भयो, तर पनि सस्टेन गरेर चलाइराख्न हामी सफल भएका छौँ। अब अलिकता जुन अब 1-2 वर्ष अगाडिको जस्तो सहजताको अवस्था भने अहिले व्यवसायमा छैन।
जस्तो सोफा व्यवसायको कुरा गरिरहँदाखेरि यो व्यवसाय चाहिँ पछिल्लो समयमा होइन यसको डिमान्ड पनि चाहिँ नि बढ्दै गएको चाहिँ देखिन्छ। जस्तो अहिले जुन बसहरू पनि छ नि, त्यसमा समेत अहिले चाहिँ नि सोफा बस भनेर चाहिँ नि अहिले त्यो मार्केटिङ पनि अगाडि आइरहेको छ होइन।
हजुर,
यो इनोभेसनहरूमा चाहिँ अझ अगाडि चाहिँ कसरी अगाडि बढ्न सकिएला?
होइन, हजुरले उठाउनु भएको कुरा एकदम जायज छ। मलाई म 10 वर्षदेखि यो सेक्टरमा अनवरत रूपमा लागिरहेको छु। तपाईँ 10 वर्ष अगाडिसम्म चाहिँ नेपालमा सोफा फ्याक्ट्रीहरू थिए। नेपालमा चाहिँ तपाईँको 36 सालदेखि नै सोफा फ्याक्ट्रीहरू सञ्चालन भएको देखिन्छ। तर पनि त्यो सोफा फ्याक्ट्रीहरू चाहिँ मात्रै प्रडक्सन गर्ने, सोरुमहरूमा अलिअलि राखेर बेच्ने प्रचलनको एकदम हाबी थियो, जहाँ चाहिँ धेरै प्रचार प्रसार थिएन। जब मैले चाहिँ सोफा व्यवसायमा छिरिसके पछाडि म चाहिँ पर्यटन ब्याकग्राउन्ड भएको भएर मैले चाहिँ आइटीमा अलिक फ्रेन्डली भएको भएर होइन सोफा व्यवसायलाई पनि अलिकता बुस्टिङ गर्नुपर्छ, अलिकता डिजिटल्ली मार्केटिङ गर्नुपर्छ, अलिकता चाहिँ सोफाहरूको पनि पत्र पत्रिकामा पनि निकाल्नुपर्छ, नेपाली सोफाहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, बाहिरबाट सोफा ल्याउन दिन हुँदैन भन्ने जस्ता आवाजहरू निकाल्न थालेँ र मैले आफ्नो कम्पनी सोफा हब काठमाडौँको चाहिँ विभिन्न डिजिटल माध्यमहरूमा प्रमोसन गर्न थालेँ, जसले चाहिँ आज नेपालभरि, तपाईँ यहाँ मात्रै होइन, पहिला चाहिँ नर्मल्ली घर बनाइसकेपछि खाट दराज किन्ने प्रचलन थियो, सोफालाई चाहिँ त्यो अति लग्जरी परिवारले मात्रै किन्ने अथवा त्यो अलिकता महँगो चिज हो, यो चाहिँ नराख्दा पनि चल्छ हामीलाई भन्ने जस्तो एउटा संस्कार थियो। तर आज त्यो संस्कार विकास भएर खाट दराजसँगै सोफा पनि अति नेसेसरी चिज हो, सोफा पनि चाहिन्छ भन्ने चाहिँ विज्ञापनले पनि गरेको छ। दोस्रो कुरा सोफामा चाहिँ हाम्रो अहिले माग अलिक बढ्नुको रिजन चाहिँ तपाईँ हामीले धेरै प्रमोसन गरिदिएका छौँ, जहाँ चाहिँ अनि हाम्रो रेट पनि अहिले चाहिँ पहिलाको भन्दा रिजनेबल छ नेपालमा सोफा। किनभने अहिले नेपालीहरू त कस्तो प्रचलन छ भने तपाईँको जसले जे गरेको देख्यो त्यो वार्र लाग्ने प्रविधि, तर जुन सोफा हामीले चाहिँ आफूले एउटा ब्रान्डिङ गरिसके पछाडि अहिले विभिन्न नामजुदार पनि त्यस्तै गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै तपाईँको अरू पनि त्यस्तै त्यस्तै काममा चाहिँ बढी लगाव, जस्तो सोफा हामीले एउटा प्रडक्ट गर्छ त्यस्तै अर्कोले निकालेर मार्केटिङ गरिदिनुहुन्छ, त्यसले गर्दा धेरै मार्केटिङ भएर त्यसको चाहिँ अहिले डिमान्ड बढी भयो। त्यसले समग्रमा त्यसले फाइदा देशलाई र रोजगारीलाई र हामी व्यवसायलाई पनि राम्रो गरेको छ भन्नुपर्छ सर।
यहाँ त सोफा उत्पादक सङ्घ नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन। वास्तवमा ग्रामीण भेगमा हेर्ने हो भने पनि अहिले चाहिँ नि बिस्तारै विभिन्न सुविधाहरू चाहिँ अहिले पुगिसकेको छ होइन, इन्टरनेट सुविधादेखि अन्य सुविधाहरू। जस्तो विगतसम्म चाहिँ नि हेर्ने हो भने सोफालाई चाहिँ सम्भ्रान्त परिवारले मात्र होइन, अलिकति एफोर्ड गर्न सक्ने परिवारले मात्र किन्ने प्रयोग गर्ने भन्ने थियो भने अहिले गाउँघरमा चाहिँ यसको ट्रेन्ड चाहिँ कस्तो छ?
सोफाको तपाईँको माग नबढेको भनेर हामीले भन्न पनि म सक्दिनँ, तर जति बढ्नुपर्ने थियो त्यो लेभलको चाहिँ माग अहिले मैले बजारमा देख्दिनँ। तपाईँ उदाहरणको लागि आजभन्दा मैले 7 वर्ष अगाडि सोफा बनाउँदै गर्दा कस्तो हुन्थ्यो भने तपाईँको आज दिनभरि बनाएको सोफा बेलुका चाहिँ सर्लक्क त्यो मेरो स्टोरमा मैले स्टक गरेर राख्नुपर्ने अवस्था सिर्जना थिएन। तपाईँको त्यति बेला त्यति हाई डिमान्ड थियो, तर आज त्यो घट्दै घट्दै गएर तपाईँले एउटा सोफा हामीले प्रडक्सन गरेको, एउटा फ्याक्ट्रीले प्रडक्सन गरेको सोफा चाहिँ अहिले हामीले विभिन्न आउटलेटमा राख्दा पनि त्यो सोल्ड आउट हुने अवस्था छैन, जुन सेल्स हुने अवस्था सिर्जना छैन। अर्को कुरा चाहिँ रिजन के हो भने पहिलो कुरा चाहिँ तपाईँले हामीले गाउँपालिकामा राख्नुपर्छ अथवा हामीले जति प्रमोसन गरे पनि पहिलो कुरा त देशमा पब्लिक हुनु पऱ्यो, पब्लिकको युथ यङ जेनेरेसन हुनु पऱ्यो। यङ जेनेरेसनले चाहिँ बढी नयाँ नयाँ क्रिएटरहरू, नयाँ नयाँ कुराहरूको बढी रुचि राख्छ, त्यो चाहिँ नभएको हो कि भन्ने मलाई लाग्छ सर।
हामी त आयात पनि गर्छौँ होइन, त्यसै गरी यो निर्यातको अवस्था चाहिँ कस्तो छ?
होइन, सोफामा त तपाईँलाई मलाई के लाग्छ भने हामीले निर्यात गर्न त सम्भव अलिक गाह्रो हुन्छ। किन तपाईँलाई म यसो भनिरहेको छु भने हामीभन्दा तपाईँको कीर्तिनगर साउथ एसियाकै सबैभन्दा ठुलो फर्निचर बजार हो, जो हाम्रो छिमेकी हामीले बेच्न सक्छौँ। यहाँ आएर वेल चाहिँ व्यवस्थापन भएर काम गरेको 50 वर्षको इतिहास छ भने त्यहाँ हाम्रो झन् 200 वर्षको इतिहास छ। अटोमेटिकल्ली यहाँका भन्दा त्यहाँका कालीगढहरू अलि बढी ट्रेनिङ, अलि काममा पनि सिपालु, अलि फिनिसिङ पनि वेल निकाल्ने, अरू र मेटेरियलहरू पनि जस्तो नेपाल चाहिँ लक नभनौँ ल्यान्ड लिङ्क कन्ट्री भएको कारणले गर्दा बाहिरबाट आयात गर्नुपर्ने सामान पनि जुन हाम्रो आधुनिक मेसिनहरू हुन्छ, जुन हाम्रो र मेटेरियलहरू हुन्छ, त्यो ल्याउन पनि अलिकता कठिनाइ भएको कारणले गर्दा यहाँभन्दा बाहिर अटोमेटिक सस्तो पर्न जान्छ। त्यो कारणले हामीले बाहिर निर्यात गर्न त हामीलाई अलिक गाह्रो हुनसक्छ, तर हामीले देशमा पनि तपाईँ आजको दिनमा पनि तपाईँको झन्डै झन्डै 20 देखि 30% आयात भइरहेको छ। यसलाई चाहिँ कमसेकम रोक्न चाहिँ अहिलेका सोफा व्यवसायीहरू सक्षम छन् भन्ने मलाई लाग्छ। सोफामा तपाईँको मध्यम वर्गले प्रयोग गर्ने र तपाईँको एक चरणको हाई लेभलसम्म पनि पुग्न सक्ने सोफाको प्रोडक्सनहरू नेपालमा अहिले मजाले काम भएको छ। तपाईँको अहिले अलिकता नभएको 2-4 सालसम्म भएको थिएन, जुन कार्भिङवाला सोफा भन्थ्यौँ त्यो आजको दिनमा त्यो पनि नेपालमा भित्रिसकेको छ। सोफामा त तपाईँलाई 100% नेपालमा क्षमताको विकास भइसकेको छ। तपाईँलाई हामीले एक सेट सोफा पनि आज बाहिरबाट नलिएर आउँदा पनि तपाईँले त्यो पूर्ति गर्न सक्ने त्यो लेभलको चाहिँ कामदारको पनि विकास भइसकेको छ। सोफा एकदम स्ट्रङ भइसकेको छ। सोफा इन्डस्ट्री चाहिँ आजको दिनमा यहाँबाट यति इम्पोर्ट बाहिर पठाउन मिल्ने भइदिएको भए, फर इक्जाम्पल प्लाईको जस्तो डिमान्ड भइदिएको भए हामी बाहिर पठाउन पनि सक्ने चाहिँ हाम्रो हैसियत बनिसकेको छ।
यहाँ त सोफा हब काठमाडौँको सञ्चालक हुनुहुन्छ होइन, विगत एक दशकदेखि अनवरत रूपमा चाहिँ यो व्यवसायमा सक्रिय रहँदै आउनु भएको छ। जस्तो पछिल्लो समय चाहिँ यहाँहरूले व्यापक रूपमा चाहिँ शाखा सञ्जाल समेत विस्तार गरेको स्थिति छ। यो सोफा हब काठमाडौँ मात्र होइन, अन्य सहरहरूमा समेत यसका चाहिँ शाखाहरू अहिले चाहिँ विस्तार भएको चाहिँ देख्न सकिन्छ होइन। यहाँले चाहिँ यो व्यवसायमा कसरी पदार्पण गर्नुभयो होइन, कसरी यो यसमा चाहिँ पाइला चाल्नुभयो, सङ्घर्ष गर्दै अगाडि बढ्ने सन्दर्भमा चाहिँ सफलताहरू पनि हासिल गर्नुभएको छ। यो बिचको चाहिँ कथा अथवा भनौँ अन्तर्यलाई चाहिँ केही खुलाइदिनुहुन्छ कि?
बी अनेस्टली भन्दा चाहिँ म पर्यटन व्यवसायमा एकदम खुसी थिएँ, रमाइरहेको थिएँ। त्यहाँ मेरो चाहिँ अलिकता आर्थिक अवस्था अलिकता जुन मैले चाहेको जस्तो भएन। बिचमा यो कोभिडभन्दा अगाडिदेखिबाटै म एउटा मेरो हाम्रो रिलेटिभ मेरो दाई हुनुहुन्छ, उहाँकामा चाहिँ म चाहिँ IT हेर्ने, जुन चाहिँ फेसबुकहरू जुन म चलाइदिने, IT हेर्ने काम गर्थेँ। जब लकडाउन भयो, लकडाउनमा त पर्यटन व्यवसाय त ठ्याप्पै भयो। ठ्याप्पै भइसकेपछि मैले के देखेँ भने 18 महिना जति IT हेर्दा त दाइले चाहिँ अलिकति व्यवसायलाई अलिकति एक्सपान्ड गरेर देखेँ, होइन योभन्दा त म पनि अलिकति सुरु गर्छु भन्ने लाग्यो। र एक दिन रातभरि म सुतेको छैन। त्यो सोफा हब जुन दिन सुरु गर्नु, भोलिपल्ट सुरु गर्नु छ भने अघिल्लो रात चाहिँ म रातभरि नसुतिकन, इभन म्याडमलाई पनि सुत्नु है भनेर म चाहिँ रातभरि सोचेर बसेको थिएँ कि के गरौँ म। मेरो कम्पनी ट्रेकिङ कम्पनी थियो, नेपाल हाइकिङ ट्रेक ठिक कि सोफा कम्पनी ठिक, होइन सोफा कम्पनी बनाउने तर कस्तो खाले कम्पनी बनाउने त, म दाइको जस्तै कम्पनी बनाउने हो अथवा अलिकति इनोभेट, अलिकति नयाँ खाले बनाउने हो, अथवा यो कम्पनीलाई चाहिँ म एउटा सानो बनाएर इन्कम मात्रै बनाउने हो कि अथवा यसलाई लिमिटेड कम्पनी बनाउनु पर्छ कि अथवा कस्तो बनाउने हो भनेर म रातभरि सोचेँ। रातभरि सोच्दा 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 4 बजीतिर चाहिँ मैले के निर्णय गरेँ भने होइन एउटा सोफाको चाहिँ म अहिले ठुलै बनाउने, तर मसँग त तपाईँको पैसै छैन, म त फाइनेन्सियल रूपमा त एकदमै कमजोर अवस्थामा थिएँ, एकदम कमजोर अवस्था थियो, अनि पैसा पनि छैन। बस्ने काठमाडौँमा घर त त्यति बेला मैले बनाइसकेको थिएँ, ट्रेकिङ व्यवसायबाट 2.5 आना जग्गामा एउटा घर छ, म त्यहीँ बस्छु आज पनि। त्यो घरमा घर त छ, त्यो लोन लिन पर्ने जति ब्याङ्कको पनि लोन लिइसकेको छ, मसँग पैसा थिएन। अनि मैले चाहिँ व्यवसाय त गर्ने, सोफा गर्ने गर्ने भन्ने मैले निचोड गरेँ। अनि म 5 बजीतिर निदाएछु, 1 घन्टा 1.5 घन्टा सुतेँ। अनि सुतेर उठिसके पछाडि अनि पैसा त जो गर्नु पर्यो, कसरी जो गर्ने भन्दा एउटा सहकारीमा मैले 3 लाख रुपियाँ सहकारीबाट ऋण लिएँ र मैले मेरो रिलेटिभ भतिजीलाई पनि, ऊ सोफाको अलिकति विज्ञ थियो, उसलाई बाबु तँ र म मिलेर सोफा व्यवसाय गरौँ, अब चाहिँ यो मोडलले गर्नुपर्छ। अब हामीले सोफा व्यवसाय गर्दै गर्दा चाहिँ मैले त्यति बेलै के सोच्थेँ भने सोफा व्यवसाय गर्दै गर्दा हामीलाई चाहिने अति आवश्यक र मेटेरियलहरू हामी इम्पोर्ट गर्नुपर्छ, सक्ने छ भने नेपालमा उत्पादन गर्नुपर्छ, फर्मका फ्याक्ट्रीहरू हामीले सञ्चालन गर्नुपर्छ। अनि त्यो गरियो भने हामी सेल्फ डिपेन्डेन्ट भयौँ, हाम्रो कम्पनी डिपेन्ड भयो, कसैले पनि यसलाई चाहिँ टच गर्न सक्दैन, बलियो हुँदै जान्छौँ। अब यो तरिकाले काम गर्नुपर्छ भनेर मैले त्यो भाइलाई भनिसकेपछि उसले हुन्छ भनेर हामी दुईजना भएर 6 लाख रुपियाँले सोफा हब काठमाडौँ हामीले सुरु गरेको। आज सोफा हब काठमाडौँ सबै नेपालका बजारहरू भनौँ 11 ठाउँमा शाखा खोल्न सफल भएका छौँ। मैले त्यति बेला चाहेको फर्म फ्याक्ट्री पनि सोफा हब काठमाडौँको सहायक कम्पनीको रूपमा स्थापना गरेको छु। अब साथसाथै अहिले चाहिँ हामीलाई जुन सोफा हबलाई चाहिने र मेटेरियलहरू छ त्यो पनि हामीले प्रत्यक्ष रूपमा चाहिँ बाहिरबाट इम्पोर्ट गर्न सफल भएको छ।
हामी चाहिँ यसमा कति प्रतिशत नेपाली कच्चा पदार्थहरू प्रयोग गर्छौँ र लगभग हुन्छ होइन, टेन्टेटिभ अब हुबहु भन्ने त रहेन, विदेशबाट आयात गर्नुपर्ने कस्ता चाहिँ नि यो परिधिहरू चाहिँ के छ?
होइन, सोफामा त हेर्नु अधिकांश र मेटेरियलहरू त हाम्रो इम्पोर्टेडै हो। हामीसँग तपाईँको कपडाहरूको फ्याक्ट्री छैनन्, कपडा यसै बन्दैन। तपाईँ फर्मको पनि केमिकल लिएर आएर यहाँ फर्म बनाउने हो। हामीले युज गर्ने भनेको नेपालमा नेपाली भनेको एउटा काठ मात्रै हो सर, काठभन्दा बाहेकको अरू सबै मेटेरियलहरू हामीले बाहिरबाट इम्पोर्ट गर्छौँ। तपाईँले मेरो चाहिँ के भने विशेष रूपमा चाहिँ म नेपाल सरकार अथवा सम्बन्धित निकायहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले हामी जुन फ्याक्ट्रीहरू हामी जस्ता नयाँ मान्छेहरू जुन उद्योगमा लागेका छौँ, जुन नेपालमै के गर्नुपर्छ भनेर हामी निरन्तर रूपमा विभिन्न अप्ठ्यारा पर्दा पनि देश छोडेर हामी काम गर्ने सिलसिलामा अथवा पिआर लिने बहानामा हामी विदेश देश छोडेनौँ। हामी जस्ता देशको माया गर्ने युवाहरूले गरेको व्यवसायलाई र उद्योग चलाउन चाहनेहरूलाई चाहिँ कमसेकम जुन हामीले सामान खरिद गरेर ल्याउँछौँ छिमेकी राष्ट्र अथवा तेस्रो राष्ट्रबाट ल्याउने सामानहरूमा चाहिँ सेम कन्ज्युम गर्छ नि जसले। माने फर इक्जाम्पल सोफा हब काठमाडौँले फ्याब्रिक इटालीबाट ल्याउन चाह्यो भने त्यसलाई चाहिँ कमसेकम ट्याक्स चाहिँ 1% अथवा मिना गरिदिन सक्दियो भने त्यसले त के गर्छ, यहाँ अझ बढी प्रमोसन गरेर सामान प्रडक्ट गरेर बेच्छ, अझ धेरै युवाहरूलाई रोजगारी दिन्छ, अझ त्यसले मार्जिन बढी कमाउँछ, सरकारलाई ट्याक्स पनि तिर्ला, त्यसले झन् बढी विकास गर्छ नि।
जुन रूपमा चाहिँ नि युवा उद्यमीहरूलाई अगाडि ल्याउने सन्दर्भमा स्टार्टअप कर्जाका कुराहरू छन्, निर्यातमा सहजीकरण गर्ने कुराहरू छ, त्यस्तै कर्जा सुविधाहरूका कुराहरू छन्। यसलाई हेर्दाखेरि चाहिँ नि जस्तो युवा मैत्री जुन चाहिँ नि नीतिको आवश्यकता छ, यसमा चाहिँ अहिलेको अभ्यास चाहिँ कस्तो छ भन्ने लाग्छ त यहाँलाई?
स्टार्टअप बिजनेसहरू गरिरहेका छन्, नयाँ नयाँ बिजनेस गरिरहेको छ। अहिले नेपाल सरकारले जम्मा 25 लाख लागि इन्भेस्टमेन्ट दिन्छ होइन, 25 लाखले के हुन्छ यहाँ? निवेदन दिए भनेर अहिले अधिकांश डकुमेन्टहरू बनाउने प्रचलन हाबी छ, त्यो तपाईँहरूलाई पनि थाहा छ, सारा नेपालीलाई थाहा छ। त्यो निवेदन दिन जा भन्ने होइन क्या, राज्यले चाहिँ कुन कुन बिजनेस चाहिँ कस्ता कस्ता युवाहरूले कसरी चलाइरहनेछ, कामको आधारमा चाहिँ एउटा सहायता लोनहरू प्रवाह गरिदिने हो भने यो देशलाई चाहिँ केही न केही सुधारहरू हुन्थ्यो। र तपाईँ जङ्गलको कुरा छ हेर्नुहोस्, जङ्गलमा हेर्नु हाम्रा यत्रा रुखहरू छन्। तपाईँ विकसित देशमा चाहिँ जम्मा 30% जङ्गल भयो भने हाम्रो जसो देश नेपालमा चाहिँ 47% चाहिने। मेरो घर धादिङ, धादिङको पूर्व रुख तपाईँ री झार्लाङहरू यस्तो दुर्गम ठाउँमा हाम्रो त्यहाँका दाजुभाइहरू बस्नु भएको छ। अब तपाईँको त्यस्तो समूह खेती हुने ठाउँ बाँके बर्दिया हेर्नुहोस्, त्यस्तो चाहिँ खेती हुने ठाउँलाई चाहिँ निकुञ्ज भनेर बारेर राखिदिएको छ। त्यस्तो झार्लाङको त्यो पहिरो लड्ने भिरमा चाहिँ किसानले किसान गरेर खा भनेको छ क्या राज्यको पोलिसी। फेरि म यसको विरोधी होइन, म सोफामा लगायो भने जम्मै रुख काटेर ल्याएर सोफा बनाउनुपर्छ भने होइन। कमसेकम त्यस्ता त्यो खेतीयोग्य जमिनहरूमा चाहिँ ती पब्लिकहरू सारेर खेती गर्न लाउने, त्यो डाँडा पाखाहरू रोप्नु पायो भने अथवा जङ्गल त्यसलाई बनाउनु पायो भने त देश विकास हुन्थ्यो होला नि त, केही न केही सुधार हुन्थ्यो होला नि त, होइन? कृषि गर्ने कृषि प्रधान देश भन्छ, भए जति जम्मै सम्म जति जङ्गलले सिद्धिया छ, तराई नेसनल पार्क, बर्दिया, होइन? अब त्यो पहाड जति जुन खेती हुने भूमि छैन, तपाईँको मान्छे लडेर गोडा भाँचिन्छ हाम्रो त्यो गराहरूमा, त्यस्ता गरालाई चाहिँ कृषि भनेको छ। अब फेरि त्यो हाम्रो फर्निचर व्यवसाय हेर्नुहोस् है, आज फर्निचर व्यवसायलाई काठ मलेसियादेखि आउँछ राम्रो काठ। हाम्रो यहाँ चाहिँ इकोसिस्टमको बहानामा रुखहरू काट्न दिँदैन, त्यो रुखहरू ढलिया छ, त्यो कुहिएर किरा बन्छ अरे, किरा अर्कोले खान्छ अरे, त्यस पछाडि त्यो भनेर रुख काट्न दिँदैन। हेर्नुहोस्, त्यो ढलेको रुखलाई पनि त्यति वेस्ट गरेर फाल्ने हाम्रो यो जुन नीति नियमहरू छन् यसलाई सुधार्न पर्छ। अहिले म्याक्सिमम् चाहिँ ट्रेडिङलाई इन्करेज गरेको, समग्र देश बनाउने हो भने समग्र उत्पादनसँग जोडिने मेन कुरा उत्पादन चाहिँ देशलाई इन्करेज गर्नुपर्छ कि।
यहाँले त जुन रूपमा एउटा युवा उद्यमीका रूपमा सफलताहरू हासिल गर्दै अगाडि बढ्नु भएको छ होइन, एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। युवाहरूलाई चाहिँ नि देशमा बस्ने वातावरण सिर्जना गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँ चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सर्वप्रथम चाहिँ म सम्पूर्ण नेपालीहरूलाई एकदमै विनम्रतापूर्वक के अनुरोध गर्छु भने, पहिलो कुरा त परिवारले पनि हो। परिवारले पनि के भन्नु भएन भने आजको युवा, मानिलिउँ मेरो छोरो +2 सिद्धिने बित्तिकै आजको भोलि मलाई इन्कमले अथवा यति तैँले कमाउनै पर्छ, तेरो पढाइको लागि मैले यति करोड खर्च गरिसकेँ, यति लाख खर्च गरिसकेँ, अथवा मलाई यो कुराको अपेक्षा गरिदिए भनेर परिवारले पनि प्रेसर दिनु भएन। समाजले पनि के भनिदिनु भएन भने पनि जसको चाहिँ गाडी चढेर हिँडेको छ अथवा समुद्रको छेउमा बसेर फोटो खिचेर हालेको छ, बिल्डिङको अगाडि फोटो खिचेर हालेको छ, यो त्यो चाहिँ सफलता हो भनेर त्यसले पनि हेरिदिनु भएन। अर्को कुरा सेप स्कुलहरूमा पनि के चाहिँ भने अलिक राष्ट्रप्रतिको राष्ट्रभाव अथवा डेभलप, अरू देशहरू डेभलप कसरी भयो त होइन? सिङ्गापुर त तपाईँको मलेसियाका केही विज्ञहरूलाई लहटेर बनाएको ठाउँ हो नि, उसले कति स्ट्रगल गरेर चाहिँ बनाएको हो। राज्य बन्ने भन्ने कुरा त यो त्यसै बन्दैन नि। तपाईँ यो किन नै कुनै एक पुस्ताले त ठुलो योगदान गर्नुपर्छ, त्यो पुस्ता म हुन्छु यो समाजको, यो घरको भनेर युवाले पनि प्रतिबद्धता गर्नु पर्यो र परिवारले पनि गर्नु पर्यो र राजनीतिक दलहरूले हाम्रो देशको जुन म यो देश बनाउँछु भनेका छन्, ठुला ठुला चर्का चर्का भाषण भन्दा नि युवाहरूलाई आशा जगाउने काम गर्नु पर्यो। तपाईँलाई म उदाहरण दिन्छु, म 61 सालमा काठमाडौँ आउँदै गर्दा मसँग 100 रुपियाँ आइसी लिएर काठमाडौँ आउँदै गर्दा मलाई के लाग्थ्यो भने म यो काठमाडौँमै बस्ने हो, काठमाडौँमा बसेर उद्योग अथवा म केही न केही गर्छु, म जेमा गरे पनि म यहीँ सफल हुन्छु भन्ने मसँग दृढ विश्वास थियो। म तपाईँको 61 सालबाट 72 सालसम्म आउँदा मसँग जम्मा सम्पत्ति कति थियो भन्नुहोस्? 50,000 पैसा थियो 72 सालमा। 72 सालसम्म मसँग 50,000 पैसा भएको मान्छे आज सोफाको साम्राज्य बनेको छ। रिजन के भन्दा मसँग आत्मविश्वास थियो। म 61 सालदेखि 72 सालसम्म चाहन्छु 12 देखि 13 वर्ष के गर्दा बेटर हुन्छ, मैले सिक्नुपर्ने कुराहरू, मैले आफूलाई सुधार्न पर्ने कुराहरू, नयाँ टेक्नोलोजीसँग भिन्ने कुराहरू मैले त्यो अवधिमा सिकेँ। त्यस पछाडि म व्यवसायमा आबद्ध भएँ र कति व्यवसायमा तपाईँको धेरै व्यवसायमा मैले ठक्कर खाएको छु, लडेको छु, होइन, ऋणमा डुबेको छु, भनाइ खाएको छु र त्यसलाई खारिँदै बनेको छ। तपाईँ आफ्नो राज्य भनेको यहाँ आफ्नो पहिचान छ। तपाईँले प्रत्येक वर्ष फर इक्जाम्पल यो वर्ष काम गर्नुहुन्छ, तपाईँले केही कुरा सिक्नुहुन्छ, तपाईँले जति कमाउनुहुन्छ रेभेन्यू, अर्को वर्ष त्यो रेभेन्यू बढ्छ, अनि त्यो वर्ष महिना फेरि अर्को क्षमता विकास गर्नुहुन्छ, अनि बढ्दै बढ्दै जाने होला नि त। डेभलप कन्ट्रीमा को त वेल सेटल छ, जे काम गर्नुहुन्छ एउटै काम गरिरहनुहुन्छ। तपाईँलाई म उदाहरण दिन्छु, चाइनामा एउटा सोफा बनाउने मिस्त्रीले जिन्दगीभरि सोफा फ्याक्ट्री खोल्न सक्दैन। रिजन के? तपाईँलाई भनिदिन्छु, एउटा सोफाको पार्ट हुन्छ, फ्रेमिङ पार्ट, कपडा मोड्ने पार्ट, फर्म हाल्ने पार्ट, होइन, अब तपाईँको काठ चिर्ने पार्ट। अब त्यो एउटाले काठ मात्रै चिरेर लाउँछ, अनि त्यसले त जिन्दगीभरि काठ चिरेर जिन्दगी बिताउने हो कि, त्यसले के गर्न सिक्छ अरू? किनभने अर्को त त्यसले देख्नै पाउँदैन। तर नेपाल त्यस्तो राष्ट्र छैन। यो देशमा सोफा बनाउन एउटा लाउँदा हामीले पुरै सेट बनाउन दिन्छौँ, त्यो साउ बनेर करोडपति बन्छ। भनेपछि यो देशमा अवसर छ नि त। त्यसैले जति सक्दो चाहिँ राजनीतिक दलका नेताहरूलाई म आग्रह गर्छु, जति सक्दो चाहिँ नेपालमा आशा जगाउने काम गर्नुपर्छ, होइन। तपाईँले यहाँ बढी कराएर अथवा राज्यका संयन्त्रहरूमा ढुङ्गा हानेर होइन, राज्यको संयन्त्रहरूलाई नीतिगत रूपमा स्ट्रङ बनाउने होइन, सरकारी संयन्त्रहरूले पनि केही प्रोत्साहनका अथवा योजनाहरू लिएर आउने जुन युवाले चाहिँ भोलिको दिन यहाँ भविष्य सेक्योर छ है भन्ने बनाउने र युवाहरूलाई देशमा रोक्न सकियो भने देश बन्नलाई हेर्नुहोस् 20 वर्ष, हाम्रो 20 वर्षमा देश बनिसक्छ।
अन्त्यमा जस्तो यो व्यवसायलाई चाहिँ थप रूपमा हैन अगाडि बढाउनको लागि जुन रूपमा यसले अझ थप रूपमा कन्ट्रिब्युसन गरेर योगदान दिएर चाहिँ देशको आर्थिक अवस्थालाई अझ मलजल गर्न सक्ने अवस्था चाहिँ रहेको स्थितिमा कस्ता खालका नीतिगत व्यवस्थाहरू अथवा भनौँ कार्यक्रमहरू चाहिँ ल्याउन जरुरी छ भन्ने लाग्छ यहाँलाई?
आजसम्म पनि तपाईँको कुनै शिक्षामा अथवा सिटिभिटी अन्तर्गत अथवा कहीँ पनि शिक्षा छैन क्या, पढाउने कुरै छैन। सोफा भनेको के हो नि थाहा छैन मान्छेलाई। फर इक्जाम्पल टेक्निकल कुरा होइन, फर्निचर भनेकै थाहा छैन। त्यो चाहिँ पहिलो कुरा तलबाटै तपाईँ कमसेकम 8 कक्षाबाट हो अथवा 6 कक्षाबाट हो, अरू सेक्टरको पनि हेरौँ, मैले फर्निचरको मात्रै भने होइन, फर्निचरका कुराहरू सिकाउँदै लाउनुपर्छ, त्यसलाई वेल ट्रेनिङ गराउनुपर्छ। र अहिले +2 पछाडि अथवा ब्याचलर पछाडि होइन, सकेसम्म +2 पछाडि नै एउटा क्षेत्र कुन क्षेत्रमा जाने हो, त्यसको विज्ञता कुनमा लिने हो, कसैले अटोमोबाइलमा लिन्छु भन्ला, कसैले मोबाइलमा लिन्छु भन्ला, कसैले चाहिँ फर्निचरमा लिन्छु भन्ला, कसैले ब्युटिसियनमा लिन्छु भन्ला, त्यो सेक्टर डिभाइड गरेर ब्याचलर सिक्दिँदा चाहिँ एउटा स्किलफुल मेन पावरहरू नेपालमा उत्पादन गर्नुपर्छ। त्यसो गर्दा चाहिँ हाम्रो व्यवसाय पनि यो देशमा स्थापित बन्छ, अरू व्यवसाय पनि स्थापित बन्छन्, देशमा बस्ने वातावरण सिर्जना हुन्छ। र पहिलो कुरा नेपालमा यो ट्रेनिङ अथवा यो यसको शिक्षाको चाहिँ यो के भन्छ यसलाई ठ्याक्कै शब्द चाहिँ तपाईँलाई यो रियल सिपयुक्त शिक्षा भन्छ नि, जुन अहिले यो घोकन्ते विद्या भन्दा सिप जानेको शिक्षा, जुन पढिसके पछाडि भोलिपल्टबाट जागिर खाने अथवा भोलिपल्टबाट सिप गरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने, देशलाई नै कन्ट्रिब्युट गर्न सक्ने शिक्षा नीति, शिक्षाको आवश्यक छ यो देशलाई भन्न चाहन्छु सर।
हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
सरोज सरलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको यो च्यानल मार्फत मेरा सोफा फर्निचरका कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले नेपालको सोफा र फर्निसिङ उद्योगसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गऱ्यौँ र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो सोफा उत्पादक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष तारालाल धरेलज्यू। उहाँसँग हामीले चाहिँ नि अहिलेको नेपालको चाहिँ नि सोफा उद्योगको अवस्था साथसाथै भोलिको दिनमा चाहिँ युवा वर्ग र उद्यमशीलता विकासमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।